दर्शकवृन्द नमस्कार। अपराध र अपराधी विरुद्धको अभियान हो कार्यक्रम avenues at crime. Avenues at क्राइममा आपराधिक मनोवृत्तिलाई समाज सामु उदाङ्गो पार्छौँ हामी र गर्छौँ घटनाको सूक्ष्म अनुसन्धान। समाजमा विद्यमान अमन चयनमा खलल पुर्याउने सबै वर्ग, समूह र व्यक्ति सार्वजनिक हुने गर्छन् कार्यक्रम एभिन्युज एट क्राइम मार्फत। स्वागत छ, म गोपाल पाठक। माया प्रेम आफैमा अपराध होइन, तर पछिल्लो समय सामाजिक प्रतिष्ठा नागेर गरिने माया प्रेम नेपाली समाजका लागि चुनौती बन्न थालेको छ। हो दर्शकवृन्द, यस्तै भएको छ अर्घाखाँचीमा। एक विवाहित महिला जसले परपुरुषको माया प्रेममा परेर आफ्नै श्रीमानको हत्या गरिन् अनि ती परपुरुषसँग विवाह गर्ने गोप्य योजना पनि बनाइन्, तर उनको पाप कर्म लामो समय लुक्न सकेन। अहिले प्रेमी उनकी आमासँग हिरासतमा बसेर पश्चाताप गरिरहेकी छिन् उनी। हो, आफ्नो प्रेमलाई विवाह मार्फत मूर्त रूप दिन श्रीमानको हत्या गर्ने योजनाको खास खुलासा गर्नेछौँ यो रिपोर्ट मार्फत।
सदाझै भदौ 18 गते पनि डिभर्ना बस्याल टोलमा महिलाहरू खर्यानमा घाँस काट्न गएका थिए। घाँस काट्दै गर्दा नजिकै गन्ध आएपछि के मरेछ भन्दै उनीहरू खोज्न थाल्छन्। खोज्दै जाँदा स्थानीयहरूले जे देख्छन् त्यसमा उनीहरूको सातो जान्छ। अनुहारै नचिनिने अवस्थामा उनीहरूले मानिसको शव देख्छन्। शव देखेपछि स्थानीयहरूले प्रहरीलाई खबर गर्छन्।
लास भेटिएको मिति 75 साल 5 महिना 18 गते बिहान 800 बजे। लास शनाखत भएको मिति 75 साल 5 महिनाको 20 गते।
बेवारिसे शव भेटिएसँगै प्रहरीले अनुसन्धान अगाडि बढाउँछ। शव कपिलवस्तुको बाणगङ्गा 7 धैरेनी डाँडा बस्ने 36 वर्षको धनबहादुरको हुन सक्ने अनुमान लगाउँदै 19 गते मङ्गलबार प्रहरीले राति धनबहादुरको श्रीमती राधा घरती मगरलाई जिल्ला अस्पतालमा उपस्थित गराउँछ र शव हेर्न लगाउँछ। शव हेरेपछि मेरो श्रीमानको शव होइन भनेर राधा फर्किन्छिन्। प्रहरीले राम्रोसँग हेर्नुहोस् हुन सक्छ भन्दा मेरो श्रीमानलाई मैले भन्दा अरू कसले चिन्न सक्छ भन्दै आफ्नो श्रीमानको शव नभएको बताउँदै राति नै उनी घर फर्किन्छिन्। राधाको बयान शङ्कास्पद भएसँगै प्रहरीले राधालाई पुनः जिल्ला प्रहरी कार्यालयमा बोलाउँछ। प्रारम्भिक बयानमा राधाले आफ्नो श्रीमानले घडी नलगाउने, कपाल अड्काइरहेको भनेर उल्लेख गर्छिन्, तर प्रहरी उनको बयानमा विश्वस्त हुन सक्दैन। प्रहरीलाई शङ्का लाग्छ र हिरासतमा राखेर अनुसन्धान सुरु गर्छ। अन्तत उक्त शव धनबहादुरकै भएको र राधाले नै आफ्नो प्रेमीसँग मिलेर हत्या गरेको निष्कर्षमा प्रहरी पुग्छ। धनबहादुर हत्यामा पत्नी राधा, राधाको प्रेमी रुकुम बाफीकोटका रमेश विक र राधाकी आमा वसुन्धरा बस्याल मिलेर गरेको प्रहरी अनुसन्धानमा खुल्छ।
वर्षमा घटेको एउटा अपराध घटना तैँले त्यहाँ गएपछि जसरी पनि पत्ता लगाउनु पर्छ भन्ने पहिले सूचना मलाई थियो र म त्यसप्रति संवेदनशील भएर लागेको थिएँ।
अनुसन्धानको क्रममा घटनाका अभियुक्त रमेश विक र राधा घरती बीच विगत 8 वर्षदेखि प्रेम सम्बन्ध रहेको देखिन्छ। उनीहरू विवाह गरी घर जम गराउने मनस्थितिमा रहेका थिए।
घटनाको विवरण यहाँ अलिकति सेयर गरेँ। राधा र रमेशको विगत 4-5 वर्ष अगाडिदेखिको प्रेम सम्बन्ध रहेको थियो। 3 वर्ष अगाडिदेखि रमेशले श्रीमतीकै हैसियतमा राधालाई भारत स्थित कुनै ठाउँमा जागिरको सिलसिलामा 1 वर्षसम्म सँगै रहेको अवस्था हामीले पायौँ।
यसैबीच धनबहादुर घरती मगर कामको सिलसिलामा श्रीमतीलाई दसैँमा मात्रै घर फर्कने बताउँदै बागलुङ जान्छन्। त्यही मौका छोपी भदौ 10 गते विदेशबाट फर्किएका राधाका प्रेमी रुकुमका रमेश विक राधाको घरमा आइपुग्छन्। उनी राधाकै घरमा 3 दिन सँगै बस्छन्। राधा, राधाकी आमा र रमेश 3 जना भएर कपिलवस्तुबाट अर्घाखाँची जाने योजना बनाउँछन्।
तिनैजना ट्याक्सी चढेर राधाको माइती सन्धिखर्क नगरपालिका वडा नम्बर 12 डिभर्ना बस्याल टोलमा पुग्छन्। यता दसैँमा आउँछु भनेर बागलुङ गएका राधाका श्रीमान धनबहादुर धरतीमगर अचानक घर आइपुग्छन्। घरमा श्रीमतीलाई देख्दैनन्। श्रीमती नदेखेपछि फोन गर्छन्। जानकारी नगराई माइत गएको भन्दै कुराकानीकै क्रममा उनीहरूबीच वाद विवाद हुन्छ। त आउने कि म आउने भनेर चर्का चर्की हुन्छ। राधाले तपाईँ आउन पर्दैन, भाडा छैन, म भोलि आउँछु भन्छन् र कुराकानी सकिन्छ। धनबहादुर 81 भदौ 13 गते साँझ ससुराली डिभर्ना पुग्छन्। ससुरालीमा श्रीमतीले अर्कै मान्छे लिएर गएको देखेपछि उनीहरूबीच भनाभन सुरु हुन्छ। भनाभन पछिको उग्र रूपले धनबहादुरको हत्या हुन्छ।
धनबहादुरलाई अत्यधिक मात्रामा रक्सी खुवाइयो। भुइँतलामा सुताई राति अन्दाजी 11 बजेको समयमा राति माथि आँटीमा सुतेको रमेश माथि सुतेको छ र रमेश विकले धनबहादुर मस्त निन्द्रामा परेको बुझिसक्यो श्रीमान श्रीमतीले। त्यस पछाडि राधालाई समेत उठाएर तल झरेको छ।
राधाकी आमाले जङ्गलको ठाउँ बताएपछि हत्या गरेर बोरामा बाँधेर तिनैजना मिली धनबहादुरको शव जङ्गलमा लगी फालिदिन्छन्। हो दर्शकवृन्द, त्यो त्यही शव थियो जुन घाँस काट्न गएका स्थानीयले पत्ता लगाएर प्रहरीमा खबर गरेका थिए।
कसुरदारहरू आज हजुरहरूको अगाडि उपस्थित भइरहेका जिल्ला कपिलवस्तु बाणगङ्गा नगरपालिका 7 भैरी निडाँडा बस्ने वर्ष 33 की मृतककी श्रीमती राधा मगर धरती मगर, जिल्ला पश्चिम रुकुम बाफीकोट गाउँपालिका 1 बस्ने वर्ष 30 को राधा घरती मगरको प्रेमी रमेश विक र अर्को जिल्ला अर्घाखाँची सन्धिखर्क नगरपालिका 12 डिभर्ना बस्याल टोला बस्ने वर्ष 61 की वसुन्धरा बस्याल।
राधा र रमेशले विवाह गरी घरजम गर्ने उद्देश्यका साथ नियोजित ढङ्गबाट धनबहादुरको हत्या गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। भदौ 24 गते प्रेमीसँग मिलेर श्रीमानको हत्या भएको घटनामा अरू दुईजना पनि जोडिएका छन्। धनबहादुरकै श्रीमती राधा बस्याल, राधाका प्रेमी रुकुम बाफीकोटका रमेश विक र राधाकी आमा वसुन्धरा बस्याल पक्राउ परेको यो घटनाले आफन्तहरू नै जोखिम बन्दै गएको तथ्यलाई फेरि एकपटक उजागर गरेको छ।
प्रदेश नम्बर 2 को रौतहटमा यो साता भएको एउटा अपराधले चेलीबेटीलाई थप असुरक्षित बनाएको छ। चन्द्रपुर 6 बजार टोलमा दास दिदी बहिनीमाथि तेजाब प्रहार भएको छ, त्यो पनि मध्यरातमा। आफ्नै घरमा सुतिरहेकी सम्झना र सुस्मिता दासमाथि एसिड प्रहार गर्ने अझैसम्म पक्राउ पर्न सकेका छैनन्। प्रहरीले अनुसन्धान भइरहेको दावी गरे पनि अपराधी पक्राउ नपर्नुले चन्द्रपुरका स्थानीय त्रासदीमा बाँचिरहेका छन्। के प्रहरीको दायित्व अपराध नियन्त्रण गर्दै जनतामा शान्ति सुरक्षा दिने होइन? हेरौँ यो घटना। सुतिरहेका दुई किशोरीमाथि मध्यरातमा तेजाब प्रहार, अभियुक्तबारे बेखबर प्रहरी। स्थान रौतहटको चन्द्रपुर नगरपालिका वडा नम्बर 6 बजार टोल। मिति 2075 भदौ 26 गते मंगलबार, समय राति करिब 12 बजे। रौतहटको चन्द्रपुर नगरपालिका वडा नम्बर 6 बजार टोलको एक घर, जसमा दास परिवार बस्ने गर्छन्। दास परिवारका दुई छोरी सम्झना दास र सुस्मिता दास राति सधैँ झैँ घरमा सुतिरहेका थिए। तर भदौ 26 गते मंगलबारको रात यी दिदी बहिनीको सुताई अन्य रात झैँ सामान्य रहेन। 18 वर्षीय सम्झना दास र उनकी 15 वर्षीय बहिनी सुस्मिता दास आत्तिएर चिच्याउँछन्। सम्झनाको अनुहारमा र आँखामा चोट देखिन्छ भने सुस्मिताको टाउको र अनुहारमा घाउ भएको छ। हो दर्शकवृन्द, मंगलबार दास दिदी बहिनीमाथि राति झन्डै 12 बजे अज्ञात व्यक्तिले तेजाब प्रहार गरेका छन्। राति घरमा सुतिरहेको अवस्थामा दुवैजनाको अनुहारमा तेजाब छ्यापिएको थियो।
यही कोठामा सुत्छ।
घटना भएको तपाईँले कसरी थाहा पाउनुभयो?
मैले थाहा पाएको अनि कान्छी छोरी अघि करायो, मम्मी ओ मम्मी ढोका खोल्नु हो मम्मी। मैले भनेको अब त्यो तर्स्यो कि के भयो त्यही भएर। अनि मैले भने के भयो छोरी यति बोल्यो। अनि फेरि जेठी छोरी पनि चिल्लाउनु थाल्यो, मम्मी ओ मम्मी जिउ पोल्यो मम्मी, जिउ पोल्यो, ढोका खोल्नु म मऱ्यो मम्मी भन्यो। अनि मैले आँखा चिम्मा गरेर उठेर ढोका खोल्यो। ढोका खोल्नु बित्तिकै दुइटै छोरी अँगालो मारेर घरैभित्र पसाए, बाहिर निस्किनु दियो। अनि मैले भनेको पख पहिला डैडीलाई फोन गर्छु, आउँछ बुवा चाहिँ। अनि आयो, फोन गर्यो। फोन गर्नुलाई टाइम हेरिरहेको छु त 12 बजेर 10 मिनट भएछ।
त्यतिखेरसम्म तेजाब छ्याप्ने अज्ञात व्यक्ति भने फरार भइसकेका हुन्छन्। कोठाको चुकुल कमजोर भएकाले तेजाब हाल्ने व्यक्तिले सहजै खोलेर भित्र प्रवेश गरेका थिए। अज्ञात व्यक्तिले घरको ढोका फुटालेर घरभित्र प्रवेश गरेर अनुहारमा तेजाब छर्किँदा दास दिदी बहिनी गम्भीर घाइते भएका छन्।
तेजाब हाल्दैछ जिउमा। अनि धारामा लगेर पानी चलायो, पानी चलाएर अनि राख्यो।
दुवै दिदी बहिनीको काठमाडौँ स्थित किर्तिपुर अस्पतालमा उपचार भइरहेको छ। अज्ञात व्यक्तिले ढोका खोलेर सुतिरहेका दास दिदी बहिनीको अनुहारमा तेजाब फ्याँकेर भागेका थिए।
आफ्नै घरमा सुतिरहेकी सुस्मिता र सम्झनालाई उनीहरू सुतेकै ओछ्यानमा अज्ञात समूहले एसिड प्रहार गर्यो। प्रहरीको अनुसार ती व्यक्तिहरूको खोजी कार्य भइरहेको छ र यस घटनामा अहिलेसम्म कोही पक्राउ परेको अवस्था छैन।
7 कक्षा पढेर पढ्न छाडेकी सम्झना र 5 कक्षामा पढ्दै गरेकी सुस्मितासँग कसको के दुश्मनी थियो? किन उनीहरूमाथि तेजाब प्रहार भयो अनि कसले तेजाब छ्याप्यो उनीहरूमाथि? प्रहरी अहिले यी प्रश्नमा केन्द्रित रहेर अनुसन्धान भइरहेको दावी गर्छ।
भदौ 26 गतेको राति 27 गतेको बिहान लगभग मध्यरात 12 बजे पछिको 12 देखि 12:15 बजेको बिचमा यो चन्द्रपुर नगरपालिका वार्ड नम्बर 6 बस्ने जादुलाल दासको छोरी सम्झना दास र निजकी बहिनी एउटै रुममा सुतिरहेको अवस्थामा एक्कासी यो एउटा तरल पदार्थ प्रहार भएको र शरीरमा चिसो आएपछि उनले थाहा पाइन् र तत्काल उनको अर्को रुममा सुतिरहेकी आमालाई खबर गरे पश्चात टोलका मान्छेले थाहा पाएर चन्द्रपुर स्थित चन्द्रपुर प्राली हस्पिटलमा ल्याएर उपचार भए पश्चात उनीहरू दुवैजनालाई अहिले कीर्तिपुर, काठमाडौँको कीर्तिपुर स्थित कीर्तिपुर मोडल हस्पिटलमा उपचार भइरहेको अवस्था छ। र सो सम्बन्धमा हामीले हाम्रो मजकुर कार्यालयबाट टेक्निकल सपोर्ट लगायतको टिमसँग सपोर्ट लिएर यहाँबाट अनुसन्धान हुने काम भइरहेको छ।
तर फरार अपराधीको खोजी तीव्र पारेको प्रहरी कहिलेसम्म अपराधी पक्राउ गर्न सफल हुन्छ यो भने अहिले नै यसै भन्न सक्ने अवस्था छैन। तिब्बतसँग जोडिएका उत्तरी नाका विभिन्न कोणबाट पटक पटक चर्चामा आउँछन्। कहिले भारतीय एकाधिकार तोड्ने नाममा त कहिले चीनसँग जोड्ने नाममा। तर पछिल्लो समय अवसरका रूपमा हेरिएको यिनै नाका चुनौती बन्न थालेका छन्। हो, गोर्खा सर्दिवासको स्यात्ला नाका हुँदै यो साता 10 किलो अवैध सुन नेपाल भित्रियो। प्रहरीले दुईजना भरियासहित सुन नियन्त्रणमा पनि लियो। तर यो घटनाले हवाई मार्ग, केरुङ नाका र तातोपानी नाकाको रुट परिवर्तन भएको मात्र देखिएको छैन। नेपथ्यमा बसेर तस्करहरू अझै सुन तस्करी गरिरहेका छन् भन्ने तथ्य उजागर गरेको छ। हेरौँ यो रिपोर्ट। स्थान उत्तरी गोर्खा सर्दिवासको स्यात्ला नाका।
मिति 2075 भाद्र 23 गते शनिबार, समय दिउँसो 4 बजे। पक्राउ संख्या 2 जना। अभियोग 10 किलो अवैध सुन ओसार पसार। उत्तरी गोर्खाबाट अवैध रूपमा सुनसहित अन्य अवैध सामानको ओसार पसार हुन्छ भन्ने सूचना गोर्खा प्रहरीले पाउँछ। सूचना पाएसँगै आपराधिक गतिविधि हुन नदिन सचेत रहेको प्रहरीले चेक जाँचमा कडाई गर्छ। भदौ 23 गते शनिबार सर्दिवास चेकपोस्ट हुँदै आवत जावत गर्नेहरूको चेक जाँच भइरहेको थियो। प्रहरीले लाइन लगाई यात्रुहरूको चेक जाँच गर्दै थियो। यसै क्रममा दिउँसो 4 बजे अन्य यात्रु लाइनमा बसी चेक जाँचमा सामेल भइरहँदा दुई यात्रु भने लाइनमा नबसी अगाडि बढ्न थाले। प्रहरीलाई उनीहरूको गतिविधि शङ्कास्पद लागेसँगै उनीहरूलाई रोकी चेक जाँच गर्यो।
यो चाहिँ हाम्रो अहिले उत्तरी नाकामा चाहिँ अहिले चेक जाँच चाहिँ एकदम कडिकडो हामीले गरेका छौँ र सोही क्रममा चाहिँ चेक जाँच गर्ने क्रममा दुईजना व्यक्ति चाहिँ त्यहाँ हाम्रो चेकिङ पोइन्टमा आइसकेपछि चेक जाँच गर्न खोज्या हो। उहाँले चाहिँ होइन केही छैन भनेर चाहिँ हिँड्न ठाउँ खोज्नु भएको थियो। पछि चाहिँ हामीले चाहिँ उहाँलाई नियन्त्रणमा लिएर चेक जाँच गर्दाखेरि चाहिँ उहाँको साथबाट यी कुराहरू चाहिँ फेला पऱ्यो।
चेक जाँचको क्रममा निजहरूबाट अवैध 10 किलो सुन बरामद भयो। हो दर्शकवृन्द, छेकम्परबाट आरुघाट ल्याउँदै गरेको अवैध सुन सर्दिवास चेकपोस्ट अगाडि चेक जाँचका क्रममा बरामद भएको हो। अवैध 10 किलो सुनसहित दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा छेकम्पारका 58 वर्षीय मुटुप लामा भन्ने छिरिङ मुटुप लामा र 28 वर्षीय लोपचन्द तेम्बे छन्। लामाले गलबन्दीभित्र सुन राखेर बाहिरबाट सिलाएका थिए र गलबन्दी कम्मर बेल्ट जस्तो बनाएर बाँधेका थिए। उनको साथबाट 5 थान सुनको बिस्कुट, कानमा लगाउने कुन्दरा 2 थान 7 तोला र 2 थान टप बरामद भएको छ। तेङ्वेले भने पछाडि बोकेको झोलामा 5 थान सुनको बिस्कुट बोकेका थिए। बरामद भएको सुन तिब्बतबाट ल्याइएको प्रहरीको अनुसन्धानबाट खुल्न आएको छ। उत्तरी गोर्खा सर्दिवासको स्यात्ला नाकाबाट सुन ल्याउँदा निजहरू पक्राउ परेका हुन्। निजहरूले चीनको तिब्बत स्थित जोङ भन्ने स्थानमा च्याङचिन भन्ने चिनिया नागरिकले सुन काठमाडौँ पुर्याउन भनेका थिए। त्यही नजिकै चिया पसल गरेर बस्ने तिब्बतका पासाङले समन्वयन गरेर लामा र तेङ्वेलाई सुन काठमाडौँ पुर्याइदिन भनेको र उनीहरूको फोन नम्बर राखेर काठमाडौँ पुगेपछि तपाईहरूलाई फोन आउँछ, त्यही व्यक्तिलाई सुन दिनु भनेको प्रहरीको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। उनीहरू 21 भदौमा तिब्बतबाट हिँडेका थिए। नेपालको नाकासम्म ट्र्याक्टर चढेर आएका थिए। सुन काठमाडौँ पुर्याए बापत 50,000 पाउने सहमति भएको अनुसन्धानमा खुलेको छ।
गोर्खामा सुन तस्कर हुन्छ भन्ने कुरो चाहिँ उता त्यो रसुवा नाकालाई अलिक टाइट भएपछि यतातिर चाहिँ सिफ्ट भएको छन् भन्ने कुरो चाहिँ सुन्नमा आएको थियो। तर हामीले सोही बमोजिम चाहिँ अलि सुरक्षा व्यवस्था मजबुत गर्ने भनेर हामीले जुन किसिमले चाहिँ प्रोग्रामहरू थाल्यौँ र नाकाहरूमा चाहिँ अलिक टाइट गर्ने, हरेक कुरामा चेक जाँच गर्ने, हेलिकप्टरको उडानमा चेक जाँच गर्ने र सम्पूर्ण व्यक्तिहरू त्यो बाटोबाट आउजाउ गर्ने जो कोहीलाई पनि हामीले चाहिँ एकदम पुरै बडी सर्च गर्ने र उहाँको लगेज ब्यागेजहरू सम्पूर्ण चेक जाँच गर्ने चाहिँ हामीले जुन क्रम बढाएको छौँ र त्यो क्रमको असर चाहिँ अहिले देखिएको छ।
33.5 किलो सुनकाण्ड बाहिरिएसँगै दुबईबाट हवाई मार्ग हुँदै हुने गरेको सुन तस्करीमा पूर्ण विराम लागे जस्तै भएको छ अहिले। तर तस्करी भने रोकिएको छैन। तस्करहरू खुकुलो चेक जाँच भएको सीमा नाकाहरूलाई प्रयोगमा ल्याइरहेका छन्। नेपथ्यमा बसेर तस्करीको योजना बुनिरहेका तस्करले भरियाको रूपमा सोझा नेपालीलाई नै परिचालित गरिरहेका छन्। एक आध पक्राउ भए पनि प्रहरी मुख्य तस्करसम्म भने पुग्न सकेको छैन। पछिल्लो समय तिब्बतसँग खुल्ला सिमाना भएका कारण उत्तरी क्षेत्रबाट अवैध सामान ओसार पसारको मार्ग बन्दै आएको छ। तिब्बत जान विभिन्न नाकाहरू छन्, तर सीमा सुरक्षा पोस्ट नहुँदा यस्ता नाकाबाट अवैध सामान ओसार पसार हुने गरेको छ। त्यसैले चुनौती सहितको सम्भावना बोकेको उत्तरी नाकामा सीमा सुरक्षा पोस्ट थप्नुपर्ने तथा चेक जाँचमा कडाई गर्नुपर्ने देखिन्छ। समाजलाई अपराध रहित बनाउने हाम्रो अभियान जारी छ। अपराध र अपराधीका सम्बन्धमा कुनै सूचना भए तत्काल प्रहरीलाई खबर गर्नुहोस्। तपाईँ हामीलाई हाम्रो हटलाइन 0140 17700मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। अर्को साता फेरि भेट हुने नै छ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। आजलाई बिदा दिनुहोस्। नमस्कार।